Hey guys, welcome back to my YouTube channel. It's me Sujan Chhetri. होइन, आज चाहिँ हामी चाहिँ यहाँ हुडीकोट आएको थियौँ होइन। मैले चाहिँ घरमा चाहिँ इन्ट्रो चाहिँ बनाउन पाएन, त्यही भएर चाहिँ यहीँ लोकेसनमै आएर इन्ट्रो बनाएको छु। फाइनल्ली हाम्रो चाहिँ 1K subscriber पुगिसकेको छ होइन। अब भनेको मेरो युट्युब च्यानल मोनिटाइज हुन चाहिँ 4000 वाच our पुग्न छ। त्यो चाहिँ तपाईँहरूलाई साथ सपोर्ट माया गरेर पुऱ्याइदिनुहुन्छ भन्ने आशा गरेको छु होइन। अब गाइस त्यति नै हो। अब हेर्नु, अब भिडियो हेर्नु है के कस्तो छ आउने बेलाको। तर आज चाहिँ अलिकति यो मौसम चाहिँ नखोलेको कारणले गर्दा मैले पोखराको यो भ्यूहरू चाहिँ देखाउन पाइनँ होइन, सरी फर that. तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि चाहिँ अर्कोचोटि नि आऊँ, यो भ्यूहरू सब सर्लक्क देखाउन पाऊँ है। खासै टाढाको लोकेसन होइन, जस मेरो घरबाट 20-25 मिनट पनि लाग्दैन यहाँ आउन। म फेरि पनि आउनेछु गाइज, त्यही भएर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइज है। ल बाँकीको भिडियो हेर्नु गाइज। ल हामी चाहिँ जान लागेको ठाउँ चाहिँ ऊ त्यहाँ माथि हुडीकोट। बाटो चाहिँ एकदम राम्रो छ यहाँ, भर्खरै भर्खरै पिच बनाएको नयाँ। अनि यहाँ पनि ठाउँ चाहिँ बागमारा, तल बागमारा, उहाँ तलपट्टिको बस्ती चाहिँ बागमारा हो। बागमाराबाट चाहिँ सिधै माथि माथि डाँडा। पानी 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 चाहिँ परेको रहेछ अलिअलि, तर यस्तो भयो। पानी परिरहेछ, पानी पानी।
ल गाइज, हामी चाहिँ हुडीकोट जाँदैछौँ, तर अलिअलि पानी परिरहेछ यता चाहिँ। यहाँको भ्यू चाहिँ यस्तो छ है। पोखरा। आज चाहिँ मौसम राम्रो भएको कारणले गर्दाखेरि यसो हजुरहरूलाई केही देखाऊँ भनेर चाहिँ हामी चाहिँ आएको छौँ यहाँ। होप तपाईँहरूलाई राम्रो लाग्छ। यस्तो हरियाली छ यहाँ। हाम्रो राइडरमा चाहिँ सङ्गम छन्। म चाहिँ अब पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। पोखरा, पोखरा। हुडीकोट जानको लागि चाहिँ हामी यहाँबाट चाहिँ यसरी यता मोडिनु पर्यो। यता डाँडामा डाँडा चाहिँ देखिसक्यो, तर यता बाहिर चाहिँ स्याङ्जा पर्छ है। यो कास्की, उतापट्टिको स्याङ्जा। यस तल हामी घरबाट हिँड्ने बेलामा चाहिँ पानी बिदा भएको थियो, यहाँ चाहिँ पानी परिरहेको रहेछ अहिलेसम्म। ल है, तपाईँले चाहिँ मैले भ्यू देखाउँछु। लेखनाथ, पोखरा, बेगनासताल पनि देखेको रहेछ। तपाईँलाई मैले यहाँबाट भ्यू देखाउँछु है। ल हेर्नु, बेगनासताल चाहिँ हेर्नै पर्छ है। यो चाहिँ बेगनासताल हो। अनि सर्लक्क यो लेखनाथ पर्छ। लेखनाथ पहिला लेखनाथ थियो, अहिले चाहिँ जस पोखरै भएछ, पोखरै पर्छ। अनि हुडीकोट चाहिँ यहाँ माथि हो है, यो डाँडामा।
बाटोमा चाहिँ अलिकति गिटी बेसी छ, त्यही भएर बाइक चाहिँ चिप्लिरहेको छ। जस हाम्रो राइडरले चाहिँ यहाँ कन्ट्रोल गरेर लगिरहेछन्। डेन्जर ठुलो खाल्टो रहेछ त्यहाँ, सानो भनेर हालेको ठुलो पऱ्यो। ल है, हामीले बाइक चाहिँ यहाँ पार्क गऱ्यौँ। अनि यहाँबाट चाहिँ हामी चाहिँ अब हिँडेर जानुपर्छ है माथि। Let's go. अब हिँडेर जानुपर्छ हामी यहाँ माथिसम्म। अब कस्तो छ तपाईँहरूलाई म देखाउँदै गर्छु। बाटो चाहिँ यस्तो है गाई चाहिँ, अहिले चाहिँ। बाटो यस्तो छ। अनि यहाँबाट अब अलिकति चिप्लो छ, त्यही भएर बाइक पनि अब केही रिस्क लिने हिँडौँ न कहिलेकाहीँ भनेर चाहिँ हामीहरू चाहिँ त्यही नजिकै हो, माथि हो। यहाँबाट लगभग 5 मिनट जति लाग्ला। हामी चाहिँ हिँडेरै जान लागि हो। पहिलाको भन्दा बिग्रियो अझै बाटो चाहिँ। यो पुरै पानी बगेर हो यस्तो भएको। ल अझै बाटोमा के के छ म तपाईँहरूलाई देखाइराख्छु है। ल गाइज, हामी चाहिँ यहाँ चाहिँ थोरै माथि आइसक्यौँ। यस्तो छ है मौसम चाहिँ आजको, पुरै बादल लागेको छ। अब चाहिँ हामी केही समयमा हुडीकोट हुनेछौँ। लगभग अब धेरै छैन, यति हो। Thanks for 1K subscriber guys है। हाम्रो चाहिँ 1K subscriber पुगिसकेको छ। हामीलाई चाहिँ अब वाच our चाहिएको छ हैन। भिडियोहरू हेरेर साथ दिनु होला। 4000 वाच our पुऱ्याउन छ यानि हाउ। त्यस पछाडि चाहिँ भिडियो भन्दा पनि च्यानल चाहिँ मोनिटाइजको लागि प्रोसेस हुन्छ। त्यही भएर गाइस साथ र सपोर्ट चाहिएको छ हजुरहरूको, दिनुहुन्छ भन्ने आशा छ। फाइनल्ली हामी चाहिँ अब हुडीकोट, हामी चाहिँ हुडीकोट आइसकेको छौँ गाइस होइन। यही नै हो है गाइस हुडीकोट चाहिँ। यहाँ तपाईँहरू मजाले नाइट स्टे क्याम्पिङहरू गर्न आउन पनि सक्नुहुन्छ, राम्रो छ। आज चाहिँ अब मौसम खोलिएछ कि भनेको त खोलिएकै नरहेछ, मौसम चाहिँ खोलिए नरहेछ। अब हेरौँ अब कस्तो देखिन्छ तलको भ्युज, तलको भ्यूहरू चाहिँ केही पनि देखिएको छैन होला। सबै सेतै छ, तुसारो लागिरहेको छ। अघि मैले तपाईँहरूलाई बाटोको भिडियोहरू देखाएँ होइन, यस बाटो चाहिँ राम्रै छ, यति नै हो अफरोड भनेको, उता तलबाट यहाँ माथिसम्म। एन्टीलाइट परेर त्यो भिडियो यताको राम्रै आएन। बिचबिचमा फेरि पानीहरू जमेको छ। मैले चाहिँ गाई चप्पल र मोजा लगाएर आएको, त्यही भएर बाटो अलिकति हिलो हिलो भएर सेतो मोजा पनि कालो हुनसक्छ आज। अब यही छ हुडीकोटबाट भ्यू चाहिँ यही नै हो। यो साइड चाहिँ अब यता शुक्ला गण्डकी, अब कोत्रे, यो दमौली जाने बाटो भयो, हाइवे हो। अनि यहाँको चाहिँ यो पानी ट्याङ्की भयो। अनि यो साइड चाहिँ पोखरा हो। अब यो साइड चाहिँ गाइज पोखरा हो होइन, पोखरा लेखनाथ। तर यताको चाहिँ अब यो खुलेकै छैन कि। फेरि पनि अब तपाईँहरूको साथ सपोर्ट माया मैले पाएँ भने फेरि पनि म आउने नै छु यो ठाउँ। यहाँबाट पोखराको भ्युजदेखि लिएर सबै कुरा मैले तपाईँहरूलाई देखाउने नै छु होइन। आज चाहिँ अब देखाउन पाइएन तपाईँलाई, मैले उताबाट चाहिँ देखाइदिएकै हो अघि आउने बाटोतिरबाट। तर अहिले चाहिँ नखोलेको कारणले गर्दाखेरि चाहिँ अब देखाउन पाइनँ, त्यसको लागि चाहिँ अब गाह्रो नमान्नु होला। अब यतापट्टि चाहिँ यस्तो अलिअलि खोलिएको हो, तर यहाँ आशा गरेको थियौँ हामी उहाँ घरबाट हिँड्ने बेलामा चाहिँ खोलिन्छ होला भन्ने आशा त गरेको हो, तर अहिलेसम्म खोलिएन। अब 4 पनि बजिसक्यो लगभग। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी एकछिनमा चाहिँ अब घर फर्किन पनि पर्छ। तर घर मेरो खासै टाढा चाहिँ होइन यो ठाउँबाट, जे होस् हामी चाहिँ मजाले लगभग 15-20 मिनटमा चाहिँ हामी यहाँ आइन्छ। मेरो घरबाट चाहिँ यहाँ 15-20 मिनटको बाटो हो। अस्ति अब हामी सिक्लेस गइयो होइन, धेरै ठाउँहरूमा घुमियो नि त। तपाईँहरूको साथ सपोर्ट माया पाइरहेको छु, यसरी नै सधैँभरि पाइरहँ। Thank you so much guys for फेरि पनि 1K subscriber. मलाई चाहिँ अहिले चाहिँ वाच our चाहिएको छ, त्यो पनि पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ आशा ममा छ है गाइस। तपाईँहरूले पुरा 100% गरिदिनुहुन्छ। हामी चाहिँ यहाँ ट्याङ्कीमा आइसकेको छ, पानीको ट्याङ्की हो, ठुलो छ यो पनि है, लास्टै ठुलो छ। यहाँ माथि जाऊँ न है एकचोटि है।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
जाने भनेको गाइस यहाँ अलिकति रिस्क लाग्यो हेर्नु न, यो पानी परिरहेछ, घाम र पानीले अब यो भाँचिन पनि सक्छ, त्यही माथि यो अब डोरीले बाँधिरहेको छ, त्यही भएर अहिले रिस्क चाहिँ नलिउँ, हामी चाहिँ फेरि अब माथितिरै जाऊँ है। ल गाइस है, अझै पनि मौसम चाहिँ खोलेको छैन। लगभग हामी यहाँ भनेको 20-25 मिनट त बसिसकेका छौँ, तर पनि अझै यसो मौसम खोल्छ भन्ने आशले चाहिँ बसिरहेको थियौँ, तर खोल्न सकेन। अब चाहिँ यहाँ 5 बजिसक्यो, अब चाहिँ हामी अब घरतिर पनि जानुपर्छ होइन, अँध्यारो पनि हुन लाग्यो, खाजाहरू केही खाएको पनि छैन होइन। अब अर्कोचोटि आएर चाहिँ यहाँ अब फेरि अब तपाईँहरूलाई यो पोखराको भ्यूदेखि लिएर सबै कुरा अब देख्ने गरेर भिडियो बनाउँला। अहिले चाहिँ अलिकति अब गाह्रै पऱ्यो मौसमले गर्दा। जे होस् अब जाने बेलामा चाहिँ उताबाट अलिकति खोलिएको, यो ठाउँबाट होइन कि अलि यो अग्लो हाइटमा छ, उतापट्टि अलि अब कम कम हाइटको ठाउँबाट चाहिँ जे होस् राम्रो लोकेसन पोखराको भ्यूहरू देखेर रहेछ भने चाहिँ म देखाउँछु है हजुरहरूलाई। जे होस् अब भिडियो अन्तिमसम्म हेर्नु होला। मलाई चाहिँ 4000 वाच आवरको एकदम आवश्यकता छ, त्यही भएर भिडियो एकदम नकाटिकन एकदम मजाले हेरेर साथ सपोर्ट दिनु होला गाइस। तपाईँहरूले साथ सपोर्ट दिइ पनि राख्नु भएको छ अहिलेसम्म होइन। 1K subscriber लगभग मेरो छिटै पुगेको छ, लगभग 6-7 महिनामै पुगिसकेको छ। अब भनौँ न अब गाह्रो छ, अब सब्सक्राइबर गेन गर्नु पनि गाह्रै छ, थाहा छ, तर पुग्यो। अब चाहिँ 4000 वाच आवरको कमी छ, त्यही भएर साथ सपोर्ट दिनु होला गाइज है। यही नै छ है। यतापट्टि त अब खोलेको, अघि यतापट्टि पनि मौसम अलिकति खुल्ला थियो, तर अहिले यता पनि यस्तै भयो कि, त्यही भएर चाहिँ गाइज अब हामीहरू चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। अब फेरि जाने बेलाको अब भिडियोहरू अब बाटोमा अब केही अब त्यस्तै राम्रो सिनहरू आयो भने, पोखराको त मौसम उताबाट अलिकति राम्रो देखियो भने चाहिँ म भिडियो बनाउँछु है गाइज है। गाइज अनि मैले चाहिँ अलिकति देखेको भनेको यहाँ चाहिँ अलिकति अब भनौँ न अब बर्थडे पार्टीहरू गर्न आउनुभयो होला कोही होइन, तर यहाँ अलिकति फोहोरहरू चाहिँ यहाँ जताभावी फोहोरहरू यो फालिदिइराख्नु भएको रहेछ होइन। यस्तो चाहिँ नगरौँ गाइज है, यो चाहिँ हाम्रो अब लोकल ठाउँ हो, त्यही भएर यसलाई चाहिँ अलिकति हामीले अब टुरिज्म एरिया बनाउन सकिन्छ भोलिका दिनहरूमा। अब अहिले अलिकति अब नभए पनि जस टुरिज्म एरिया नै भइसक्यो भनौँ न, तर अलिकति त्यति यस्तो साह्रै चाहिँ फोहोर चाहिँ अब नगरिदिनु होला है, बुझ्नुहुन्छ हजुरहरूले पनि, यति साह्रै फोहोर चाहिँ नगरिदिनु होला। यो मैले देखेको कुरा हो होइन। फोहोर चाहिँ अलिकति यहाँ अब व्यवस्थित गरिदिनु होला, एक ठाउँमा अब जम्मा गरेर राखिदियो हुन्छ होइन, यसरी जताभावै नफालिदिनु होला है गाइज है। हजुरहरू पनि मजाले यहाँ आउन सक्नुहुन्छ क्याम्पिङहरू गर्नको लागि होइन, साथीभाइहरूको बर्थडे सेलिब्रेट। तर अब फोहोर चाहिँ अब यसरी अब जता पाए त्यतै नफालिदिनु होला, जस एक ठाउँमा चाहिँ सँगालेर राखिदिनु होला। अथवा अब यहाँ पनि अलिकति अब फोहोरहरूको डस्टबिनहरू चाहिँ नरहेछ होइन, यहाँ कमी देखेँ मैले। जस अब यहाँको अब यहाँ चाहिँ त्यो त्यति कुराहरू चाहिँ यहाँ राखिदिए पनि हुन्थ्यो होइन। तपाईँहरू पनि अलिकति बुझ्ने नै हुनुहुन्छ होइन, बुझ्ने नै हुनुहुन्छ तपाईँहरू पनि। त्यही भएर अब तपाईँहरूले चाहिँ फोहोर चाहिँ नफालिदिनु होला है, त्यही नै भन्न चाहन्छु। अब हेरौँ अब चाहिँ हामी घरतिर जान लागेको, हेरौँ अब के कस्तो हुन्छ बाटोमा। पोखराको अब फेरि सिनहरू देखिए रहेछ भने कतै म चाहिँ हजुरहरूलाई देखाउने नै छु। तर अलिकति फेरि पानी चाहिँ अलि अलि बढ्दै बढ्दैछ यहाँ होइन, त्यही भएर हामी छिटै जानुपर्छ, नत्र भिजिन्छ। फेरि यो पानीले बिरामी पनि भइन सक्छ हामी होइन। अब फेरि बिरामी भइयो भने फेरि अबको मौसम पनि चेन्ज हुन लाग्यो नि त, लगभग अब त जाडो महिना स्टार्ट हुन हुन लाग्ने बेला हो, लगभग लास्ट महिना होला होइन। लगाइ चाहिँ अब के के हुन्छ म तपाईँहरूलाई फेरि बाटोमा देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि लगाइस। ल गाइज, हामी चाहिँ यहाँ फाइनल्ली अब बाइक भएको ठाउँमा चाहिँ आइसकेको छौँ। अब हेरौँ अब कहाँ गइन्छ, अब भ्युजहरू कहाँ के के कस्तो छ। अब पोखराको राम्रो भ्युज देखियो भने चाहिँ अब भ्युज भन्दा नि भ्युज त अब मलाई भ्यू चाहिँ चाहियो, भ्यू देखियो भने म चाहिँ भिडियो बनाउने नै छु। अब हेरौँ, बाटो अलिकति गिटी छ, चिप्लो छ, बिस्तारै बिस्तारै हामी चाहिँ लाग्नुपर्छ। अस्ति सिक्लेस गएको कारणले गर्दाखेरि चाहिँ बाइक चाहिँ स्टार्टै भएन कि, सिक्लेस जाने बेला त पानीहरूमा पस्यो होइन। सिक्लेस भ्लगमा तपाईँहरूले राम्रै माया देखाइरहनु भएको छ। त्यहाँ चाहिँ लगभग 1.7K views आइसकेको छ गाइज होइन। त्यसलाई पनि 2K पुऱ्याइदिउँ होइन। अनि बाइक चाहिँ स्टार्टै भएन त्यस पछाडि। अब यसरी धकालेर स्टार्ट गर्नुपर्ने हुन्छ, धकालेर स्टार्ट गरौँ। अनि त्यस पछाडि चाहिँ अब सिक्लेसको भिडियोमा चाहिँ तपाईँले राम्रै माया देखाइदिनु भएको छ। त्यस्तै अब भिडियोहरू फेरि मैले अब बनाउन पाऊँ होइन, तपाईँहरूको चाहिँ माया पनि सधैँ माया साथ सपोर्ट पाइराखौँ गाइज। अब ल है, म चाहिँ यसलाई अब धकाल्ने काम गर्छु है। यसले चाहिँ अब गाह्रै देला जस्तो हो, त्यहाँ हिलो हो, गाह्रै पार्ला जस्तो हो गाइज है। अब भिडियो चाहिँ अब एक्लै छु, अब कसरी बनाउने भिडियो, जे होस्।
यो त गाह्रो भएन।
त्यहाँ त कत्रो खाल्टो छ त यार। ओहो, मेरो चप्पल त सेतो त कालो भयो त गाइज। हामी चाहिँ यहाँ दुःख गरिरहेको छौँ त गाइज होइन। यो त बिल्ला भयो नि हाल्नै पर्छ। भन।
के बोल्नु छ भन्नुहुन्छ?
यो चाहिँ सब यो सिक्लेसको कारणले गर्दा हो है गाइज।
हेर्नु साथीहरू, हामी चाहिँ सिग्लेसमा चाहिँ खुब खोला तार्दै हिँड्यो के अरे, अहिले चाहिँ त्यसको सजा भोगर्दैछौँ। भएन भएन, चढ ल चढ त, चिप्लिन्न। फाइनल्ली गाइज है, स्टार्ट चाहिँ भयो, पसिना पनि भयो, मौसम पानी परिरहेछ। कुखुराहरू रहेछ, ब्रोइलर कुखुरा। मौसम अनि जाम। अघि हामी आउने बेला यस्तो सेतो तुसार त लगाएको थिएन हौ, तुसार हो कि अब के भन्छ, अहिले त झन् भरि भराउ भयो त, तर राम्रो देखिएछ कि देखिन त। त्यति बाइक धकालेको थाकियो गाइस। यस्तो हरियाली जङ्गल छ है, जस वातावरण चाहिँ। त्यहाँ माथि जान चाहिँ तपाईँलाई कुनै चार्ज लाग्दैन, केही पनि लाग्दैन, फ्री अफ कस्ट हुन्छ। जस तपाईँहरू खानुभयो कि अब जस्तै हुन्छ नि ड्राई पिकनिकहरूदेखि लिएर अब नाइट स्टे पनि अब भनौँ न क्याम्पिङ गर्नुभयो यताउता भने चाहिँ फोहोरहरू चाहिँ नफालिदिनु होला, अलिकति त्यही नै हो। पछाडिको ब्रेक हान, अगाडिको हल्का हान, अगाडिको ब्रेक एकछिन हान है। फेरि उतो गाडी आएर डिस्टर्ब गरिहाल्यो, स्टार्ट बन्द भयो है गाइस। अब फेरि माई स्टार्ट गर्दैछ नि, त्यही पनि यहाँ डरे डरै यो गिट्टीको बाटो भएर। अब आफू चाहिँ अब म चाहिँ अब हिँड्दै जान्छु त्यहाँसम्म। बाइक स्टार्ट कति बेला हुन्छ हेरौँ, भएन भने अब धकाल्ने हो, धकालेर स्टार्ट गर्ने हो। अस्ति सिग्लेस जाने बेलामा चाहिँ त्यो जतासुकै पानी पसेको थियो नि त, त्यही भएर चाहिँ मैले चाहिँ बनाइहालेँ स्कुटर ल्याएर चाहिँ। त्यस्तै त्यो बेला मेरो लगभग 2500-3000 खर्च भएको थियो। यो बाइक चाहिँ बनाएको छैन, घरै थन्केर बसिरहेको थियो। आज चाहिँ हामीले धकालेर लिएर आएको यहाँ। यसो मौसम राम्रो थियो, पानी परिरहेको थियो, जस भ्यू पोखराको भ्यूहरूदेखि लिएर सबै एकदम राम्रो देखिन्छ भनेर आएको, तर मौसमले चाहिँ साथ दिएन। स्टार्ट गर्दैछन् अझै पनि, तर स्टार्ट भएको छैन। लास्टमा अब त्यहाँ गए पछाडि त अब मैले धकाल्नै पर्ने हुन्छ। यस्तो छ है गाइस, मौसम त यस्तो आनन्दको छ नि। ल गाइस, हिँड्दैछु म चाहिँ। मेरो साथीलाई चाहिँ उहाँ बाइक स्टार्ट गर्ने कोसिस गरिरहेका छन्, तर अझै स्टार्ट भएको चाहिँ छैन। अब हेरौँ अब कहाँ गएर स्टार्ट हुन्छ बाइक। ल गाइस, अहिले भेटौँ ल एकछिनमा। मलाई त वहीँ माथिबाट यहाँसम्म हिँडाइदियो यार गाइस यार। अनि अहिलेसम्म किन स्टार्ट भएन भनेको त स्विच अफ गरेर अनि पुरा स्विच अफ गरेर उस गरेर राखेको रहेछ। ल
घिसिँदा नि स्टार्ट हुन्न भन्थ्यो यार।
के रे,
घिसिँदा नि स्टार्ट नभएको कि म त अनि यहाँ हेर्छु त अफ भएर रहेछ।
स्विच चाहिँ अफ भएर गाइस, त्यही भएर चाहिँ स्विच अफ गरेर अनि स्टार्ट गरेर आएको रहेछ। उहाँबाट यत्रो चाहिँ म हिँडेर आएँ। ल अब चाहिँ हेरौँ अब के कस्तो हुन्छ, म तपाईँलाई देखाउँछु है। कस्तो आनन्दको हेर्नु, शीतल पानी अलिअलि परेको छ।
यस ठिकै छ। ल गाइस, अहिले चाहिँ हामी अर्कै सिधै त्यहाँबाट सिधै बाटो आयौँ होइन। यता एउटा एकदम भाइरल चटपट टाइपको बागमाराको होइन, त्यहाँ चाहिँ गएर हामी आज चाहिँ चटपट खान्छौँ है, चटपटे। ल अहिले त्यहाँ पुगे पछाडि चाहिँ तपाईँहरूलाई देखाउँला है। लगभग पुग्न पनि लागिसक्यो त्यहाँ। यहाँ चाहिँ अब चटपट चाहिँ एकदम यो बाटो हिँड्ने मान्छे अब प्रायःले त्यहाँ चाहिँ चटपट चाहिँ खाएरै जानुहुन्छ होइन। अब हेरौँ अब के कतिको त्यहाँ प्याक छ है, प्रायः प्याक हुन्छ आज चाहिँ। अब खाली छ कि प्याक छ, अब हेरौँ। यहीँ हो, यही तल हो त्यहाँ। अब भिडियो कन्टिन्यू गर्छु म है। यहीँ है चटपटे पाउनु ठाउँ। ल यहीँ हो है चटपट पाउनु ठाउँ चाहिँ। ल 50को पिरो ठिक्क है, ठिक्क हाल्नु है। ल गाइस, चटपट खाने ठाउँबाट चाहिँ बेगनासताल चाहिँ अलिकति यो मौसम खुलेर चाहिँ हेरे है, बेगनासताल बेगनास लेक अलिकति देखिएछ। अनि यतापट्टिको चाहिँ यहाँदेखिको चाहिँ दिपन्ताल। ल अहिले चटपट रेडी भए पछाडि चाहिँ म फेरि हजुरहरूसँग जोडिन्छु है त। आयो चटपट, आयो चटपट, होइन यो चटपट अब खाए पछाडि भेटौँला है। ल गाइस, खाए पछाडि भेटौँ ल, बाई। चटपट खाएपछि जेरीको टर्न पिरो होला। यहाँको चटपट चाहिँ गाइस लास्टै पिरो हुन्छ है, अलवेज चटपट खाएपछि जेरी चाहिँ कम्पलसरी खानुपर्छ क्या। अब एकछिनमा जाने बेलामा भेट्छु म है। ल गाइस है, मौसम चाहिँ अलिकति हामी चटपट यो पिरो चटपट खाँदा खाँदा चाहिँ खोलियो होइन। अहिले चाहिँ अलिकति यत्तिको त देखियो है बेगनासताल भन्नाले फ्लाइट पनि चलि, मौसम राम्रो हो र यो फ्लाइट पनि चल्यो होइन। यो प्लेन यहाँ छ, हिँडिरहेको छ, हिँडेको भन्दा नि उडिरहेको छ। अनि यहाँ चाहिँ यस्तो बवाल देखियो है। तर त्यो त हामी उस गरेको माथिबाट चाहिँ त्यस्तै है। बेगनासताल चाहिँ अलिक क्लियर देखेछ है। ल है गाइस, त्यहाँ चटपट खाएर चाहिँ हामी चाहिँ हिँड्यो है। अहिले चाहिँ यस्तो राम्रो देखिन्छ। मौसम चाहिँ क्लियर। यो चाहिँ अघि नै आएको बाटो होइन कि अर्कै बाटो है। हामी आउने बेला अर्कै बाटो आयो, जाने बेला चाहिँ यो बाटो जाँदैछौँ। पिरो त्यहाँ चाहिँ प्रायः चटपट चाहिँ पिरै हुन्छ। अनि पिरो त अब आए पछाडि खानै पऱ्यो। अलिकति चिसो चिसो मौसम छ, अनि फेरि जेरी त खानै पर्छ। त्यहाँ जेरी नि अलरेडी त्यहीँ हुन्छ। अनि चटपट खाने, जेरी खाने, अनि जाने। गाइस अब यो हिँडेको पनि कति देखाउनु तपाईँहरूलाई है। अब चाहिँ जे होस्, अब भिडियो चाहिँ यहीँ इन्ड गर्न पर्ला जस्तो छ। अब मेरो साथीले चाहिँ यहाँ अब यसो के भन्न चाहन्छ तिमी?
त्यही हो, अब हुडीकोटको भ्यू देखाउने भनेर अब पानीमा हल्का सिमसिम पानीमा गइयो।
बाटो चिप्लो पनि रहेछ, हल्का दुःख पनि पाइयो। अब सुदनको च्यानललाई चाहिँ सब्सक्राइब छिटो छिटो बढाउनु पऱ्यो, मोनिटाइज गर्नु पऱ्यो, भिडियो चाहिँ स्किप नगरिकन हेर्नु पऱ्यो। जे होस् रमाइलो छ भिडियो। अनि त्यही हो, अब सुदनको च्यानल छिटै 2000 टुके पुग्यो भने चाहिँ हामी गिभअवे गर्दैछौँ सानो, त्यही भएर छिटो छिटो पुगाउनु पऱ्यो। यति नै, धन्यवाद।
ल गाइस, 2000 टुकेमा चाहिँ गिभ अवे हुन्छ है। के अब सानो सानो ठुलो जे पनि हुनसक्छ है, त्यही भएर अब 2K subscriber चाहिँ छिटै पुऱ्याऊँ। अनि अर्को भनेको मलाई चाहिँ अहिले चाहिँ अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, 4000 वाच our चाहिएको छ होइन, त्यो पनि तपाईँहरूले अब पुरा गरिदिनुहुन्छ होइन, सकेसम्म छिटै गरिदिनु होला। त्यति भन्दै अब गाइस अब लास्टमा चाहिँ don't forget to like, comment, share, subscribe. Video अन्तिमसम्म हेरिदिनु भएकोमा है धेरै धेरै धन्यवाद। जो जसले पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, don't forget to like, comment, share, subscribe अघि नै भनिसकेँ, फेरि पनि भन्दैछु है, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सब्सक्राइब, लाइक, लगभग मेरोमा चाहिँ लगभग अब कति 50%ले सब्सक्राइब गर्नुभएको छ, 50%ले गर्नुभएको छैन। त्यसो हेर्दै जति सबैले सब्सक्राइब गरिदिनु होला है, माया गरिदिनु होला। ल गाइस बाई।